तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग भेट गरेँ। तपाईँहरूलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई, र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो।
त्यो प्रतिशोधको।
त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेका छैन भन्ने उहाँको थियो। र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईँहरूलाई थाहा छ, उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्षज्यू, अनि स्वास्थ्य अवस्था कस्तो छ?
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने।
स्वास्थ्य अवस्था
अब यो विषयमा चाहिँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
अध्यक्षज्यू, स्वास्थ्य अवस्था कस्तो छ नि? स्वास्थ्य अवस्था
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोजे रहेछ।
यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ। उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको।